यहाँ रहेछ नि पुरै आमामा खास बलियो बलियोहरू।
यो मैले मेरो बितेर गएको मेरो पिताको नाममा गाउँ समाजको एउटा सामग्री राख्ने ठाउँ नभएको कारणले गर्दाखेरि चाहिँ समाजघर एउटा डोनेसन गरिराखिदिएको हो।
हातहरू नाङनुङ ठेलाहरू उठिसक्यो। अम्बो कुच्चेको अरे हात।
तपाईँले देख्नु सक्नुहुन्छ, यहाँनिर बुढो पाखाहरू पनि आइरहेको छ है।
एक जोसको कमी छ यहाँ अब। हेर त अन्त लु थालबाट घोप्ट्यो झन्डै त्यो भात बेसी भएर है भाइ। ठिक छ, यसरी खानुपर्छ नि।
सबै लजाउनेहरू खालि बसेको रहेछ है यहाँ त।
हामीमा त नलजाउने, यिनीहरू मसिनोहरू लजाउँछ, हामीहरू चाहिँ नलजाउने।
यता ठिक छ।
Hey, what's up, people? It's your boy Tamang right now with a new vlog and this. Namaste, आप लोग, हम रिमो सेवा टासी लेकिन अस्सलाम वालेकुम to everyone watching this video. अहिले चाहिँ म जाँदैछु हाम्रो समाज घर बनिँदो रहेछ, त्यहाँ ढलाइ हुँदो रहेछ। ढलाइ त अघिदेखि भएको, तर म चाहिँ अब ओभरै ढिलो आइपुगाएँ। यताबाट जानुहुन्छ अघि ढलाइ ढलाइदिएको है म चाहिँ। कति बजीदेखि आउनु भएको है? 6 बजीदेखिको। म खालि ढिलो रहेछु नि त। यहाँ चल्दैछ मेन फिटाइ, लिमेस्ताहरूले आसेङ मेन। मलाई त बेल्चा चलाउनु मन लाग्छ नि खासै चाहिँ। यत्रोजना मान्छे आइरहेको रहेछ, बिहान 6 बजीदेखि आउनु भएको अरे। अन्त म चाहिँ ढिलो, सुपर ढिलो। आप्पाले झन् नि सिमेन्ट बोक्दो रहेछ। साथी भाइ यहाँ रहेछ नि पुरै आमामा खास बलियो बलियोहरू। आमा आसेङहरू आगु भाइ आमा यसले बोलाउँदै थियो मलाई झन् टाढैबाट पासको लागि। आयो। म यहाँ बसिदिन्छु ल। ल अब एकछिनबाट भेटौँ होला, यतिको भइरहेको छ अहिले चाहिँ कि। अब चाहिँ सिधै काम गरौँ होला एकछिन। आयो आयो आयो, चेन रियाक्सन यसरी हुन्छ हाम्रो गाउँको चाहिँ। अब कामहरू चाहिँ सबैजना मिलेर काम गर्नुभएको त्यो गर्नु सजिलो पर्छ। एकैजनाले यो बोक्नु परेको भए कति साह्रो पर्थ्यो है, चढी चढी यताउता गरी गरी। यसरी हुन्छ है, टक्कै आइहाल्छ।
उता जानु म चाहिँ।
यसको चाहिँ हालत खतरा भयो, यसरी पक्रिदिँदो रहेछ कि।
मसल बनिसक्यो। डढेर डढेर कस्तो हाल भइसक्यो यहाँ।
तपाईँको यो गाउँ समाजको ढलाइमा के भनाइ छ?
र विशेष सबैलाई नमस्कार है। र यो चाहिँ अब हाम्रो समाजको स्ल्याब ढलाइ भइरहेछ है। र समाजको मात्र होइन, जे पनि है गाउँघरमा अब घरको है, अब गाउँघरको ढलाइहरू हुन्छ है। हामी यसरी नै सबै गाउँघरको सदस्यहरू मिलेर है ढलाइमा सहयोग गर्ने गर्छौँ है। र आज पनि हाम्रो यहाँ समाजको स्ल्याब ढलाई भइरहेछ र हामी सबै युवाहरू भएर श्रमदान एउटा के हो सोसल्ली हामीले सघाइरहेको छौँ है। जति पनि गाउँघरमा गुम्बाहरू बनिन्छ है, मन्दिरहरू बन्छ, यसरी नै हामी के हो हेल्प गरेर खालि स्ल्याबसम्म मात्रै मालिकले गर्छ है। स्ल्याब ढलाई चाहिँ जहिले पनि यसरी नै हामी समाजको सदस्यहरू बसेर है हामी मिलेर यसरी गरिन्छ। यो हाम्रो एउटा यहाँको यो गाउँघरको यही चलन छ है र यही मजा छ क्या हो। यति नै छ भनाइ है। र हजुरहरू पनि कहीँ है तपाईँको केही बनाउनु छ भने यसरी नै सोसल्ली सघाएर गर्नुहोस् है। एकदमै मालिकहरूलाई जो पनि है जसले पनि घरहरू बनाउँछ उहाँहरूलाई सजिलो हुन्छ है। हाम्रो गाउँघरमा चाहिँ यसरी नै यही नै चलिरहेको छ है। यसरी नै हामी श्रमदान गर्छौँ।
र आज पनि यसरी भइरहेको छ। तपाईँले देख्नु सक्नुहुन्छ, यहाँनिर बुढो पाकाहरू पनि आइरहेको छ है। र आफ्नो आफ्नो डिपार्टमेन्ट क्या हो, अब जस्तै ढलाई मिस्त्रीहरूले माथि काम गरेछ भने यता कतिवटा अब बेल्चा खेलाउनु सक्ने होइन, फिट्दैछ भने उहाँहरूले फिटिरहेछ, कति बुढोहरूले ऊ थाप्ने काम गरिरहेछ है, यसरी नै चल्छ। त्यही हो भनाइ मेरो।
एकदम ओके।
उहाँ केटीहरूलाई पनि खिच्देऊ न।
जाऊ उता।
केटीहरूलाई पनि।
लाइभ गर है, लाइभ।
केटीहरूलाई पनि।
यस, पल्लोपट्टि जानुहोस्, हाम्रो एकदम सुख दुःख गर्दैछौँ। दामी हुँदैछ।
यो चाहिँ चिकन हो, हाक्सा र लाङ्सा पाक्यो। यो चाहिँ चिकन मात्रै हो।
मेरो झन्डा भयो कि।
ल है, हाम्रो केटीहरू यहाँ छ। प्रदीप दादालाई पठाइदिनु अरे। यति छिर्नु यहाँभित्र। खै मलाई चाहिँ निकालेको आची म खिच्ने ल न है। उता हिँड्नु न भित्र। भित्र पनि छ केटीहरू, ल्याउनु त। आउनु, आउनु, घरभित्र पनि छ।
अब चाहिँ घरभित्र।
यहाँनिर चाहिँ मसिनो नानीहरू पनि छ। यस गर्दै लाइभले पठाउनु भएको थियो। हामी चाहिँ आज ढलाइमा आएको।
ए, नगर्नु त्यस्तो भ्लगमा पो।
सबै लजाउनेहरू खालि बसेको रहेछ है यहाँ त।
हामीमा त नलजाउने।
यता ठिक छ।
मसिनोहरू लजाउँछ, हामीहरू चाहिँ नलजाउने।
थाकेर बसिरहेको छ सबैजना।
एक हप्ता जस्तो भइसक्यो नि त प्रेसिडेन्ट घटेको, कस्तो यहाँनिर।
अहिले चाहिँ यति सकिसक्यो, एउटा रुम चाहिँ कम्प्लिट भइसकिसक्यो, एउटा रुम जत्रो चाहिँ। थाक्नु भयो सबको त हातमा पन्जा छ नि, यस्तो भइसक्यो हात। आम्मा, क्या पोल्छ होला अहिले है?
पोल्छ नि।
हँ?
पोल्छ नि हौ।
त्यही त।
सिमेन्टले खान्छ नि त।
दुइटा हात त्यस्तै भइरहेको छ नि। यहाँ तल हुँदैछ। सबजना खुसी माजा आएर।
कति घन्टा बजाएको माजा त?
लु।
चिसो भएको यस्तो गरममा है।
माजा हाल्ने अब यस्तो गरममा।
तातो रहेछ नि तर।
तातो छ होला नि अन्त गरमले गर्दा।
अहिले उमाल्दैछु नि त तल।
अहिले उमाल्दै धेरै तल।
लुगा लगाइरहेको छु कि बेसी नखिच है।
भइहाल्छ। हुन्छ।
अलिकति सेल्ला हेलेको
म खान्न, म पानी खान्छु। ए, पानी हो, पानी चाहिँ खान्छु नि म चाहिँ।
हौ, त्यो चियाले त यहाँ।
अँ, नुनको चियाले हो बल्ल। नुनको चिया चाहिँ खानु।
भाइ, यहाँ त झन्डै। फुत्त हान्दा फुत्त।
माथिको जनता
ल, ल, ल।
तिन भने यसरी मिलाउनु त
अलिकति बल्ल मिलाउनु पर्यो नि त।
बस्यो, बस्यो, लाइनमा बस्यो।
एक्सर्साइज गरिरहेको छ समाजको निम्ति मान्छेले।
अन्त जो जो आजको यो जुन है सोसियल वर्क भइरहेछ, तपाईँ के भन्नुहुन्छ?
आज सोसियल वर्कमा हाम्रो समाज सेवा गर्ने सबै सेवा दलहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। अनि भिडियो गर्ने भिडियो क्यामेराम्यानलाई पनि मुरी मुरी धन्यवाद। यसरी नै सधैँ सधैँ नै यसरी सेवा गरेर आफ्नो समाजलाई उच्च स्तरमा लगिदिनुहुन्छ भनी मेरो सेवा दल समाजको युवा भाइहरूलाई मुरी मुरी धन्यवाद टक्राउन सक्छु।
र विशेष सुन्नुमा आउँदाखेरि है र एकदमै राम्रो कुरो है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। एकदमै यो पुण्यको कुरो हो है, पुण्यको काम भनौँ न है। कसैलाई एउटा समाज घर बनाउनु है, गुम्बा बनाउनु, एउटा मन्दिर बनाउनु, जग्गा दिनु भनेको एउटा ठुलो एउटा पुण्यको काम हो होइन। यो जोसुकैले दिनु सक्दैन हो किन भन्नुहोस् है।
सक्दैन।
र तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद है।
गाउँ यसो बाटोमा गाउँको बिचमा है दिइरहेको चाहिँ एउटा म पनि धर्म पुरोहित हुनाको कारणले गर्दाखेरि चाहिँ मेरो मनमा केही आएर त्यही गरिदिएको हो उहाँ समाजलाई।
हजुर। र यो विशेष यो जति पनि काम है अब आउनुमा है, यो एउटा हाम्रो यो एक्चुअलमा यो भने दुई ताले हो है, यो हाम्रो स्किममा आएको है। यता हाम्रो यो भाइको ठुलो हात छ है। यो भाइ तपाईँ क्षितिज भाइ के भन्नुहुन्छ काम विशेष लिएर, विषय लिएर?
काम विषय लिएर अब हाम्रो बिर्खे समाजको लागि एकदमै धेरै खुसीको कुरा हो। हामीले यो उहिलेदेखि हामीले भन्दा मेरो गाउँकोहरूले फाइलहरू कुदाएको हो, बिचरा हुन सकेको थिएन। तर यसपालि भने चाहिँ हाम्रो सीमा ननी थापाज्यूले हाम्रो कुरा सुनिदिएर हामीले काम सुरु गरेको हो। अब यो हुन्छ, हल भयो। अब यो माथि मजाकै यो 1000 स्क्वायर फिटको एउटा राम्रो खालको हल बनिन्छ। दुई ताले हो, मुनिपट्टि रुम, किचन, बाथरुम, किचन त्यस्तो हुन्छ।
ए भनेपछि यसको
त्यही भएर हामी एकदमै खुसी नै छौँ। गाउँकोहरूले पनि आज चाहिँ हाम्रो यो के भन्छ श्रमदान भन्छ, ढलाई चाहिँ गाउँकोहरूले श्रमदान गरिदिएको, त्यो भएर उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद।
विशेष यो काम चाहिँ भनेपछि दुई ताले हुने है, अहिले चाहिँ एक तालामा चलिरहेको छ है।
हजुर, दुई ताले, एक ताले यो त स्ल्याब हो। अब यसको माथि चाहिँ ट्रसले गर्दाखेरि एक हल हालिदिन्छ, मुनि एक हल भइहाल्यो।
हजुर।
त्यही भएर।
र विशेष है यता क्षितिज भाइलाई पनि धेरै धेरै धन्यवाद है। यो पनि एउटा अब एउटा लाइन हुने है, खट्ने मान्छेलाई मात्रै हो है। र उहाँको एउटा दृढ अब एउटा हार्ड लेबर भनौँ न है, उहाँको कोसिसले यहाँ हाम्रो बिर्खेधुरामा एउटा समाज घर आउनुमा सफल बनेको छ है। र भाइलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ है हाम्रो काम गर्ने साथीहरूको पनि यसो भिडियो लिन गइरहेको छु है। यता हाम्रो अरुण साथी है, उहाँ अहिले थकाइ मेट्नु यता बिसाइरहेछ है। उहाँले के हो स्टिङ खानु हुँदैछ। यता हाम्रो ज्वाइँ करण ज्वाइँ है, यता हाम्रो सम्धि, यता सदेन सम्धि, यता मेरो जोजो अशोक स्याङ्बो, र यसरी नै यहाँ भाइ हाम्रो केसाङ साथीको छोरा दिपन भाइले पनि एकदमै मसल फुल्ला फुल्ला काम गरिरहेको छ है। यसरी नै यहाँनिर हाम्रो गाउँघरको सबैजना यहाँ ठुलो सानो बडा बाजे बोजूदेखि लिएर सबैजनाले यहीँ काम हातमा हात साथमा साथ लिएर काम गरिरहेछ है। यहीँ हाम्रो बुबु सुरज बुबु, यता हाम्रो भाइ प्रभु भाइ, यता हाम्रो निमेश भाइ है, उहाँ सबैजनाको खटेर एकदमै धमाधम काम भइरहेछ। हेर्नुहोस् यहाँनिर हाम्रो साथीहरू यहीँ। र यसरी नै तपाईँहरूलाई आजको काम देखाउनेछु है। माथि ढलाई भइरहेको छ र आजको मौसमले पनि एकदमै साथ दिइरहेको छ है। एकदमै शीतल, आजको मौसम अलिक शीतल छ सधैँको हेरेर। र खानापिना पनि झन्डै झन्डै तयारी भइसकेको छ है। हाम्रो आगो आँसु, यता प्रणय सम्धि, यता भाइ सबैजना खटिरहेको छ, यता यो दिपेश भाइ। र अहिले भर्खर त यता हाम्रो के भन्नु छोरी चेलीहरू चाहिँ यता रेस्ट लिएर बसिरहेको रहेछ। र ए खालि तिनजना, कोही अरू?
हाई, किचनमा छ अरू चाहिँ। हामी चाहिँ एकछिन रेस्ट गरेको कि काम सकेर अब खानाको मेलो भएको छैन भनेर चाहिँ।
ओहो। र आजको यो सोसल है जो हाम्रो समाज घर बनिरहेछ, के भन्नु छ बहिनीहरूले, के छ भन्नु?
अब यसमा चाहिँ के भन्नु छ भने अब है राम्रै खुसी लागिरहेको छ, राम्रै गर्यो होइन हाम्रो समाजकोले, हाम्रो गाउँको दाजुभाइहरूले एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेछ होला, खुसी लागेको छ। ल यता दुईजना बहिनीहरू के छ भन्नु? खुसी छ होइन? एकदमै ठुलो दुई ताले समाज घर बनिरहेछ है। र ठिकै छ, ल सबैलाई बाई बाई गर्दै यता फेरि म किचनतर्फ गइरहेको छु है। यता हाम्रो साथीहरू, यता बहिनीहरू।
कता रहेछ हौ हाम्रो बहिनीहरू, दिदीहरू, आङीहरू, के के कसो कसो हुँदैछ हौ? एकदम रेस्टमा तपाईँहरू?
अनि खै के गर्नु र?
के भन्नुहुन्छ आजको यसो यो?
खै अब छिटो खाएर घरतिर जाउँ भनेको।
ल ठिक छ, ठिक छ।
घरमा पनि लथालिङ्ग।
तर अघि त निकै थियो त, अहिले कता गयो बहिनीहरू, दिदीहरू छैन त?
उतापट्टि पनि छ होला हौ, जाऊ सोधा त्यतातिर।
ए, ल ल ल, धन्यवाद तपाईँहरूलाई पनि है। र केटाहरूले पनि धमाधम काम गरेछ। यता बहिनीहरू चाहिँ अहिले रेस्टमा रहेछ, किनकि खाना सब पाकिसकेछ है। र हाम्रो हुँदै गरेको काम चाहिँ माथि हो। यस्तो छ है।
होइन, पहिला तपाईँको सक्नु पर्यो नि।
निकै सकिसकिसक्यो हामीले। अहिले चाहिँ कति पुगिसकिसक्यो? आम्बो, निकै नै सकिसकिसक्यो नि अहिले त। एक जोसको कमी छ यहाँ अब। सकिहाल्छ एउटा जोसले। आमामामा, लडे जस्तो लाग्यो मलाई त। ले। थाक्यो है, हातहरू नाङनुङ खेलाहरू उठिसक्यो। अम्बो, कुच्चेको अरे हात। अम्बो, नाङनुङ भएछ। मेरो त कुच्चेको हात हेर्नु। अम्बो, सिमेन्टले गर्दा खासै चाहिँ, तर पनि आम्बो, कडा भइदिरहेको छ नि हात पनि। हैट। गरम छ, गरम। गर्दाखेरि भ्लग गर्नु सक्दैन हो, हल्का हल्का गर्दै। मजा आउँदैछ मलाई चाहिँ। आम्मा, यसले खतरा गर्दैछ है। ल ल ल, अब चाहिँ हालत चाहिँ यस्तो छ, खुट्टाको, मान्छेको, हातको। थोडा पनि त हालिदिएको है। ओके बाई। ल, म पनि आउँछु अलिकति। लु, अन्त खाँदैछ भाइले। हेर त अन्त लु, थालबाट घोप्ट्यो झन्डै त्यो भात बेसी भएर है भाइ। ठिक छ, यसरी खानुपर्छ नि। हात चाहिँ धोइदिइहालौँ पहिला। हात त स्टिल झुटले धुँदा पनि हुँदैन नि यसरी। यस्तो भइरहेको छ नि त। आम्बो। ल, अब चाहिँ खानासाना खाएर गएको, अब चाहिँ घर। ल, अब चाहिँ सक्यो, लास्ट हुँदो रहेछ यता। आइया, के गर्नु आएको? दुई दाइ तिन हुन्छ आसेङ गए। अब यो खप्पै पुग्छ नि खुट्टा। तेरिको। यता चाहिँ अब धुइ धाइ पारेर त्यो उयो गर्नु हुँदो रहेछ। लास्ट, यो चाहिँ फाइनल हो। आमा। लु, आज त माथिको अब 1 मेमा हुनुहुँदैछ, 1 तारिक मे डेमा। यसरी नै अब गाउँको कम्युनिटी हल पनि बनिँदैछ। अन्त सबैजना राम्रै हुन्छ अब यो कम्युनिटी हलले। मजा आयो, थाक्यो पनि, एक्सर्साइज पनि भयो। अन्त I hope you guys enjoy the video है। हाम्रो गाउँको यसरी हुन्छ कम्युनिटी हल खालि के, अब अरूको कसैको घरहरू बनाउँदाखेरि पनि यसरी ढलाइमा सबैजना आएर सबैजनाले आफ्नो सहभागिता भन्छ नि, सहभागितामा दिएर त्यहाँदेखिको सानो सानो सबैजना आयो भने चाहिँ त्यो सजिलो पर्छ नि काम गर्नु पनि। सो त्यही हो युनिटी होइन। Alright everyone, thank you so much for watching this video till the end. I hope you guys enjoyed the video. And if you are new to the channel, do like, share, comment and subscribe. यस्तै गाउँको भिडियोहरू हेर्नु छ भने subscribe to the channel. अझै के के कस्तो कस्तो खालको भिडियोजहरू पनि आउँछ। इ मेरो घर त्यही हो। Stay awesome, बिन्दास and झकास till the next video. खुट्टाको चाहिँ हालत त्यस्तो छ। यो भित्र चाहिँ मैले सोच्दैछु कस्तो चाहिँ भइरहेको छ मेरो खुट्टा भनेर। अब त्यस्तो हजुर हजुर यताबाटै उयहीँ हुनुहुन्छ तर पर हजुर डराइ हजुर। See you in another video.